Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
आज सिक्किमको राजधानी छेवै पाङथाङ स्थित क्याम्पमा पर्यावरण दिवसको उपलक्ष्यमा सिक्किम आर्म्ड पुलिसद्वारा बिरुवारोपण कार्यक्रम सम्पन्न गरियो। यस विशेष कार्यक्रममा सिक्किम सरकारका वन एवं पर्यावरण विभागका मन्त्री कर्मा लोडे भुटियाको विशेष आतिथ्यमा बिरुवारोपण सुरु भएपछि सिक्किम पुलिस विभागका इन्सपेक्टर जनरल सोनम तेन्जिङ भुटिया, सिक्किम आर्म्ड पुलिसका कमान्डेन्ट अफिसर पीभीजी सतीश तथा अन्य अधिकारीहरूद्वारा पनि बिरुवारोपण गरियो। विश्व पर्यावरण दिवसलाई लिएर वन विभागका मन्त्री कर्मा लोडे भुटियाले यसो भन्नुहुन्छ।
यो वर्ल्ड इन्भाइरोमेन्ट डे है, हिजोदेखि चलिरहेछ। सारा सिक्किमभरि नै अहिले हाम्रो सबले प्लान्टेसनहरू गर्दैछ है। र यो कोभिड-19ले गर्दा हामी भव्य रूपमा हामीले यो प्रोग्रामलाई मनाउन सक्यौँ र पनि हिजो हाम्रो सतीश साहब, जो चाहिँ अहिलेको यहाँको कमान्डेन्ट साहब हुनुहुन्छ, उहाँले हिजो मलाई आफ्टरनुनतिर फोन गर्नुभयो र उहाँहरूले पनि यहाँ प्लान्टेसन गर्नुहुँदैछ भनेर। अन्त मलाई लाग्यो, म आफै पनि स्वयं वन विभागको म मन्त्री हुँ र उहाँहरूले यो इनिसिएटिभ लिएको चाहिँ it is a very good initiative taken up by the यो सिक्किम आर्म्ड पुलिस है। अब यो जुन चाहिँ अहिलेको जमाना छ, अहिले जुन चाहिँ उयो हाम्रो इन्भाइरोमेन्ट विषय लिएर हामीले अब we have to conserve environment, we have to conserve wildlife, we have to conserve water है। अहिले एकदमै यो बिमारले गर्दाखेरि, यसले गर्दा हामी पल्युसन फ्री बस्नुपर्छ है। एकदम यो इनिसिएटिभ चाहिँ उहाँहरूले लिएको एकदमै राम्रो हो है। र म चाहन्छु उहाँहरूले आउने दिनमा, अघि भन्नुहुँदैछ, यसो बाटोमा पनि रोप्ने भन्छ, एभिन्यू प्लान्टेसन है, एलोङ the road side है, एकदमै राम्रो। त्यसले ब्युटिफिकेसन है, यो जग्गालाई सुन्दर देख्छ है। र सबैले म चाहन्छु, अब यो फोर्समा पनि अब यो खालके उहाँहरूलाई एउटा इन्भाइरोमेन्ट कन्सियस हुनु it's a very big thing है। सबैले अब आजको दिनमा हामी साँच्चै नै हामीले अब we have again back to civilization। जुन प्रकारले एक समयमा तपाईँको गाउँ बस्तीको मान्छे है, सहरमा आएपछि बिल्डिङको मान्छे चाहिँ निकै ठुलो भनिन्थ्यो है, बिल्डिङको मान्छे धनी भनिन्थ्यो। आज साँच्चै नै हामी फेरि बस्ती ब्याक जानुपर्नेछ, गाउँ बस्तीमा गएर झार जङ्गलहरू है, त्यही पहिला पुरानो जस्तै हाम्रो बाउ बाजेहरूले गरेको काममा हामी फेरि पछाडि, आज यो जुन चाहिँ महामारी, यो तपाईँको कोभिड-19को जुन चाहिँ यो भाइरसको है हाहाकार जुन चाहिँ मचिरहेछ, हेर्नुहोस्, योपालि सिक्किममा यो 2 महिनाभित्र मान्छेहरू प्रायः बस्ती गएर है सबैले अहिले यो के अरे वृक्षारोपण है, केही न केही रोप्दैछ। र म चाहन्छु है, यो एसएपीले जुन चाहिँ सिक्किम आर्म्ड पुलिसले पनि एउटा इनिसिएटिभ भयङ्कर लिएको, राम्रो इनिसिएटिभ लिएको छ है। उनीहरूको क्याम्पसतिर यो रोपेर यो उहाँहरूले एउटा इक्जाम्पल है, सबै अरू जग्गामा पनि एउटा फोर्सहरूलाई एउटा इक्जाम्पल देखाएको छ। म चाहन्छु उहाँहरूलाई एकदम बधाई छ, शुभकामना छ। हाम्रो वर्ल्ड इन्भाइरोमेन्ट डेमा उहाँहरूले यो हाम्रो एक महिना नै हाम्रो चलि नै रहनेछ प्लान्टेसन। र आउँदो दिनमा पनि उहाँहरूलाई मेरो तर्फबाट केही सहयोग चाहियो भने म हमेसा तयार रहनेछु। र यो इनिसिएटिभ लिएको I thank SAP साहब, हाम्रो कमान्डेन्ट साहब सतीश साहब र हाम्रो डिआइजी साहब पनि आज यहाँ स्वयं आउनुभएछ, हाम्रो सोनम तेन्जिङ साहब है, र एन्टायर एसएपी को फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु।
सिक्किम आर्म्ड पुलिसका कमान्डेन्ट पीभीजी सतीशले मनुष्य अनि पर्यावरण सम्बन्धलाई लिएर यसो भन्नुभयो।
So we decided to, with the inspiration of IG Armed Police Sonam Tenzing sir, he initiated the idea and we took up the idea and invited Honorable Minister, Mr. Karma Loday, and he was kind enough to agree to come to the camp today. And we planted the trees, and he also gave us the ideas how we can beautify the camp. And also, you know, one thing that COVID has reminded us is that, you know, we need to take care of the environment. All this while we have been taking resources from the environment and to some extent even exploiting The environment. And now what COVID has reminded us is that we need to give back to the environment and we need to live in a sustainable way. And we need to live in, you know, with other life forms on the earth. We need to live in, you know, synergy rather than exploiting them. So in the same tune, we have today, you know, invited the Honorable Minister and IG sir for this program, and both of them have attended and have made this a success. With regard to the environment, I think it's very important that, you know, everything becomes green and sustainable at this point of time, including policing. So there are certain things in policing which, such as, you know, we are police, one of the important things is that we are the first line of defense when it comes to anything. So in that sense, I feel that police can also be, you know, an agent of social change. Insofar as COVID is concerned, I think police can also bring the environment consciousness and, you know, awareness that, you know, the greenery, be it greenery or sustainable level of, you know, exploitation of resources. So these ideas are which, you know, we need to give the spin to the narrative that, you know, that the police also carries forward, rather than just as a law enforcement or a law and order maintenance agency. I think it's important that police also takes up, you know, the role of, you know, environment warriors, so that they have been COVID warriors all this while, and they should also work for environment sustainability. And this is today what we have done in the camp is the first step towards that direction.
सहयोगी जिग्मी शेर्पाको साथमा म पारिजात शर्मा, सिक्किम क्रोनिकलको लागि।